नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा आयोजित एनइए टक प्रोग्राममा यहाँ भौतिक रूपमा उपस्थित हुनुभएका तथा फेसबुक लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण आदरणीय इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरूलाई यस कार्यक्रममा न्यानो स्वागत गर्न चाहन्छु। आज हामी the Himalayan hazard post event assessment Thame's GOLF glacial lake outburst flood भन्ने टपिकमा एनइए विकली टक प्रोग्राम गर्न गइरहेका छौँ, जसको आज डिस्टिङ्ग्विस स्पिकर हुनुहुन्छ इन्जिनियर डाक्टर केशव शर्मा। आजको हाम्रो कार्यक्रम नेपाल जियोटेक्निकल सोसाइटीसँग एसोसिएट भएर हामीले गर्दैछौँ। हाम्रो नेपाल जियोटेक्निकल सोसाइटी हाम्रो एनइएको संस्थागत मेम्बर पनि रहेको छ र हाम्रो डिस्टिङ्ग्विस स्पिकर यस जियोटेक सोसाइटीको एक्जिक्युटिभ मेम्बर 2018 to 21 पनि हुनुहुन्छ। रिसेन्टली हाम्रो नेपाल जियोटेक्निकल सोसाइटीले जियोमान्डु 2024 जियोटेक्निक्स फर सस्टेनेबल इन्फ्रास्ट्रक्चरमा इन्टरनेसनल कन्फरेन्स पनि भर्खरै गरेको छ र एकदमै सक्सेसफुल्ली सम्पन्न गरेको छ। त्यसको लागि चाहिँ एकचोटि हामी जोरदार तालीका साथ उहाँहरूलाई बधाई पनि दिन चाहन्छौँ एनइएको तर्फबाट। एनइए पनि यसको एसोसिएट भएर हामीले यसमा इन्भल्भ हुने मौका पाएको थियौँ।
मेरो नाम Keshav Sharma. Today I'm going to present the Himalayan hazard post event assessment of Thame Gulf. धेरैजनालाई थाहा होला, मिडियामा पनि, नेसनल इन्टरनेसनल मिडियामा पनि यो अगस्तमा गएको हिमबाढी भनौँ न, हिमताल फुटेर गएको बाढीले चाहिँ सोलुखुम्बुको एउटा टुरिस्ट एरिया, त्यहाँको थुप्रै घरहरू बगायो। फर्चुनेटली दिउँसो यो इभेन्ट भएको भएर अनि माथिबाट चाहिँ काइन्ड अफ अर्ली वार्निङ पहिले सूचना पाएको भएर चाहिँ लाइफ लस चाहिँ भएन। तर यो टुरिस्ट एरिया, त्यसपछि सगरमाथा नेसनल पार्कभित्र पर्ने अनि युनेस्को हेरिटेज साइट प्लस वर्षेनी 50,000भन्दा बढी लोकलले भनेअनुसार टुरिस्ट जाने भएको भएर यो एरिया चाहिँ भेरी इम्पोर्टेन्ट। अनि त्यसमा चाहिँ हामीले नोभेम्बर 29देखि डिसेम्बर 4सम्म चाहिँ हामी साइटमै गएर त्यहाँको सर्फेसियल जियोलोजी, त्यहाँको ड्यामेज एसेसमेन्ट अनि त्यसपछि डिभास्टेटेड भएको ठाउँमा मात्रै होइन कि जहाँ हिमताल छ करिब 4900 5000को हाराहारीमा भएको हिमतालमा समेत पुगेर हामीले चाहिँ सर्टेन अब्जर्भेसनहरू गरेर आएको छौँ। म आज चाहिँ मोस्टली सबैजना यहाँ भएको अडियन्सहरू चाहिँ अब यो विषयमा धेरै ज्ञान नभएकोले मैले चाहिँ एकदम सामान्यता हाम्रो भाषामा लेम्यानले बुझाउने भाषामा चाहिँ ट्राई गरिरहेको छु होइन। र मैले चाहिँ अब्जर्भेसन्स, रिकमेन्डेसन भन्दा पनि अब्जर्भेसन के देखियो भनेर भनिरहेको छु। अनि यो ग्लेसियल जुन गल्फ भन्छौँ हामी छोटकरीमा, यो चाहिँ अब अहिलेको क्लाइमेट चेन्जले गर्दा चाहिँ it's a hot topic अनि नेसनल इन्टरनेसनल मिडियाले पनि कभर गरेको र विगत 2-3 वर्षमा चाहिँ नेपालमा, त्यसपछि इन्डियामा, अरू देशमा पनि यो इभेन्ट भइरहेको भएर चाहिँ यसले धेरै इन्टरनेसनल फोरमहरूमा पनि ठाउँ पाएको छ। हाम्रो लागि चाहिँ सानो कोही पनि मरेन भन्ने जस्तो लागेको छ होइन, तर यसले चाहिँ इन्टरनेसनल्ली यसको चाहिँ हाइप भनौँ न, एक प्रकारले भाइरल जस्तै भएको थियो है। म अलिकति सुरु गर्छु। अब यो मेरो परिचय है, हाम्रो अनिल भाइले भनिसक्नुभयो होइन। यो मेरो परिचय, यसमा म अब टाइम स्पेन्ड गरिनँ। मैले चाहिँ specially geo hazards, geotechnical earthquake engineering, post disaster रिकन्स्ट्रक्सनमा चाहिँ ओभर 70 मोस्टली टप ऱ्याङ्क जर्नलमा मेरो पब्लिकेसनहरू छ अलिकति। अनि मैले नर्मल्ली 2010देखि चाहिँ ग्लोबल्ली ठुलो अर्थक्वेकहरू भएको ठाउँमा चाहिँ डिरेक्टली इन्डिरेक्टली चाहिँ इन पर्सन्स अथवा virtual recognition study in person पनि धेरै ठाउँमा पुगेको छु होइन। यो चाहिँ मैले गरेको अथवा म इन्भल्भ भएको major disaster, specially post disaster स्टडीहरू। अनि मैले लगभग 100भन्दा बढी आर्टिकलहरू पब्लिस गरेँ होला। यो लास्ट 1-2 इयर्स त्यति धेरै गरेको छैन। यो चाहिँ स्न्यापसट्स, केही चाहिँ अङ्ग्रेजीमा। अनि अब अलिकति मैले यो आफूले काम गरेको अर्गनाइजेसन्स जसले विगत 2 वर्ष 3 वर्षदेखि हामी यो रिजनमा पनि काम गरिरहेको छौँ। क्विकली 1-2 मिनटमा म कहाँ काम गर्छु, कुन अर्गनाइजेसन छ, त्यसको बारेमा पनि म ब्रिफली इन्ट्रोडक्सन्स गर्न चाहन्छु। BGC Engineering, it's a international consulting firm, अघि अनिल भाइले भने जसरी it's a group of geo scientist and geo engineers, earth science specialist, geo hazard risk management specialist. Basically चाहिँ नर्मली कन्सल्टिङ फर्मले चाहिँ धेरै धेरै कामहरू गर्छ, इन्भाइरोमेन्टलदेखि वाटर रिसोर्सदेखि स्ट्रक्चरदेखि इकोनोमिकदेखि। हामी चाहिँ मोस्टली चाहिँ हाइली स्पेसलाइज।
एप्लाइड अर्थ साइन्स कम्पनी हो। मोस्टली चाहिँ मास्टर्स, पिएचडी अनि ग्लोबल्ली कम्प्लेक्स जियोटेक्निकल प्रब्लममा चाहिँ हामी काम गर्छौँ। अनि हाम्रो अफिस चाहिँ बेसिकल्ली क्यानाडाको मेजर सिटिजहरूमा युनाइटेड स्टेट, अस्ट्रेलिया, चिली यिनीहरूमा चाहिँ हाम्रो मेजर अफिस छ। होपफुल्ली नेक्स्ट 5 इयर्समा नेपालमा पनि, let's see. अनि हामीले गरेको नेपालको कन्टेक्स्टमा हामीले गरेको मेजर प्रोजेक्ट चाहिँ मेलम्चीको न्यू इन्टेकको डिजाइन कन्सेप्ट हो। अब सबैलाई थाहा होला मेलम्ची अब लामो 30 वर्ष कति वर्ष लाएर लामो कन्ट्रोभर्सी डिफ्रेन्ट कारणले गर्दा चाहिँ 2021मा मेलम्ची रेडी भएर पानी चाहिँ टनेलमा चाहिँ डाइभर्ट गरेको केही दिनमा फेरि मेलम्ची चाहिँ डेब्रीले सबै कोल्याप्स गर्यो होइन, सबै फिल भयो। अनि त्यसपछि चाहिँ एडिबीले चाहिँ यो स्केलको डेब्री फ्लो म्यानेजमेन्ट कसले गरेको छ त ग्लोबली भनेर रिच आउट उनीहरूले उनीहरूको लिटरेचर गरेर खोज्दै जाने बेलामा चाहिँ हामीसँग पुग्यो। अनि हामीले चाहिँ 2 वर्ष लगाएर यसको अध्ययन प्लस अनुसन्धान प्लस कन्सल्टिङ काम गरेर यो मेलम्चीको जहाँबाट यो डेब्री आयो भेमान्थाङ भन्ने लगभग तपाईँको 4200 4500 कति मिटर उचाइमा छ, त्यहाँ पनि हामी गएर आमायाङ्ग्रीमा गएर त्यहाँबाट 12 घन्टा हाइकिङ गरेर 4500 मिटर -10 टेम्परेचरमा टेन्ट गाडेर अनि फेरि भेमान्थाङ 6 घन्टा हिँडेर 3 दिन त्यसरी इन्क्लुडिङ मी अनि मेरो अरू दुईजना हामीले त्यसरी नै 2 इयर्स 2 वर्ष लगाएर यसको चाहिँ एउटा आइडिया रिलेटिभली सेफ ठाउँमा र न्यू रिलेटिभली इनोभेटिभ डिजाइनले चाहिँ नयाँ इन्टेकको डिजाइन कन्सेप्ट हामीले प्रपोज गरेका छौँ। गभर्मेन्ट अफ नेपालले सेभरल रिभ्यू गर्यो, इभन पुल्चोक क्याम्पसले पनि रिभ्यू गर्यो, त्यसलाई एप्रुभ गरेर मन्त्री परिषदले पनि अब नयाँ ठाउँमा इन्टेक सार्ने भनेर उनीहरूको डिजाइन को कन्सेप्टहरू टेन्डरिङको प्रोसेसमा गएको छ। यो चाहिँ हामीले गरेको एउटा माइलस्टोन प्रोजेक्ट इन नेपाल। अनि यो लगायत अहिले हामीले रिसेन्टली हिन्दुकुश हिमालयमा चाहिँ बिल्डिङ एडप्टेसन्स एन्ड रेजिलियन्सी यस्तै मेलम्ची जस्तै अरू इन्फ्रास्ट्रक्चरमा पनि नहुनलाई के गर्न सकिन्छ भनेर हिन्दुकुश हिमालयमा building adaptations and resilience in Hindu Kush Himalaya भनेर अहिले पाइलट प्रोजेक्टको रूपमा नेपाल र भुटानमा चाहिँ काम गरिरहेको छौँ। त्यसकै सिलसिलामा हो खासमा नेपाल आएको। सायद वर्षको एक दुईचोटि चाहिँ यही सिलसिलामा चाहिँ अब केही वर्ष चाहिँ म क्यानाडै बसे पनि मेरो वर्क जन्म के अरे कर्मथलो चाहिँ नेपालै हो। अनि अब बिजिसको एक्सपिरियन्स र कनेक्सन नेपालमा चाहिँ विगत 4-5 वर्षदेखि चाहिँ हामीले थुप्रो प्रोग्रामहरू यहाँ गरेका छौँ। हामीसँग काम गरेको थुप्रो इन्जिनियरहरूले नेपालको ल्यान्डस्लाइड, जियो हजार्ड, डेब्रीमा थुप्रोले मास्टर थेसिस, पिएचडी थेसिस कामहरू गर्नुभएको छ। त्यही भएर हाम्रो अफिसको लागि चाहिँ नेपाल अर्को पार्टमा भए पनि क्यानाडाको हिसाबले it's fairly familiar. हामीले अरू गऱ्यो भनेको जस्तै हाम्रो अफिसले चाहिँ यो नेपाल लाइब्रेरी फाउन्डेसन सायद रामेछाप दोलखा कता त्यो त्यसको पोस्ट अर्थक्वेकपछि चाहिँ इस्टाब्लिस गर्नलाई सहयोग गऱ्यौँ। हामीले नेपाल जियोटेक्निकल सोसाइटीसँग मिलेर इन्क्लुडिङ मी थुप्रो 4-5वटा हामी लेक्चर सिरिजहरू दिइसक्यौँ। त्यसपछि नेपालबाटै इन्क्लुडिङ मन्दिप सुवेदी सहित अरू 5जना नेपाली रिसर्चरहरू हाम्रो अफिसमा गएर 3 महिना त्यहाँको रिसोर्स, त्यहाँको टेक्नोलोजी, त्यहाँको एक्सपर्टिजसँग मिलेर रिसर्चहरू गरिसक्नु भएको छ। अनि त्यसपछि जियो मान्डु 1, जियो मान्डु 2 को चाहिँ हामी अर्गनाइजिङ पार्टनर पनि हो। त्यसमा टेक्निकल पार्टमा हामीले सिग्निफिकेन्टली कन्ट्रिब्युसन गरेका छौँ। अनि जियो हजार्ड रिस्क म्यानेजमेन्ट वर्कसपको चाहिँ एकजना बाहेक 4जना फुल टाइम ट्रेनर 3 दिनको इन्क्लुडिङ ट्रेनिङ मेटेरियलहरू डेभलप गर्नेदेखि लिएर सबै चाहिँ हामीले लास्ट 3-4 महिनादेखि त्यो वर्कसपको लागि मात्रै काम गरिरहेको थियौँ। यो वर्कसप चाहिँ मेरो विचारमा सक्सेसफुल्ली हामीले कम्प्लिट गऱ्यौँ। अनि भुटानमा पनि हामीले यस्तै प्रोजेक्टहरू छ। अनि हाम्रो चाहिँ जियो हजार्डको चाहिँ वेब बेस अथवा जियो हजार्ड म्यानेजमेन्ट सिस्टम छ, हामी सिम्पली क्याम्बियो भन्छ। त्यो क्याम्बियोमा क्यानाडा र अमेरिकाको 500,000 किलोमिटर पाइपलाइन्सको जियो हजार्ड एसेसमेन्ट त्यसमा छ, सेभरल हन्ड्रेड्स अफ हाइड्रो पावर प्रोजेक्टको त्यसमा छ। अनि हामीले लार्ज स्केलको डेब्री फ्लो मिटिगेसन्सको एक्सपिरियन्स हामीसँग छ, त्यही कारणले गर्दा पनि मेलम्चीमा हामी जोडिन पुगेको। अब यसमा म मेरो यति नै भयो। अब म थामे गल्फ जान्छु। अहिले अनिल भाइले पनि भनिसक्यो, गल्फ भनेको ग्लेसियर लेक आउटब्रस्ट फ्लड, हिमताल फुटेर अनि त्यसले चाहिँ ल्याउने बाढी, बाढी सँगसँगै अरू अरू क्यास्केटिङ इफेक्टहरू, ल्यान्डस्लाइड, त्यसले सेकेन्डरी रूपमा ल्यान्डस्लाइडले बनाउन सक्छ, डेब्री ल्याउन सक्छ, अरू कुराहरू पनि आउँछ। सुरुमा चाहिँ पहिला हिमताल कसरी बन्छ भन्नेमा जाउँ है।
मलाई जस सामान्य हिसाबले बुझौँ भन्ने बेलामा चाहिँ गर्दा हो। सबभन्दा सुरुमा चाहिँ भनौँ न एउटा टोपोग्राफी छ, हिउँले सबै कभर गरेको छ। बिस्तारै डिफ्रेन्ट विभिन्न कारणले गर्दा हामी ग्लेसियल रिट्रिट र ग्लेसियल रिसिट भन्छौँ। रिट्रिट भनेको हिउँ पग्लनुभन्दा हिउँ पग्लेको एमाउन्टभन्दा पर्ने एमाउन्ट कम भयो भने त अब हिउँ पातलो पातलो हुँदै जान्छ नि त, त्यसपछि हिउँ चाहिँ पछाडि सर्दै सर्दै जान्छ, त्यो चाहिँ रिट्रिट भयो। रिसिट भनेको अब प्लेट टेक्टोनिक अरू कुनै कुनै कारणले गर्दाखेरि हिउँको लेयर बिस्तारै बिस्तारै अरू कारणले गर्दाखेरि हिउँ धेरै पर्दै गर्दा पनि हिउँ कहिलेकाहीँ माथि माथि पछाडि पछाडि सर्दै जान्छ क्या। त्यो प्रोसेस भएपछि के हुन्छ भने अब त्यहाँ हिउँ पग्लन्छ अनि अगाडि हिउँसँगै ग्राभेलहरू, गिटीहरू, ढुङ्गा माटोहरू पनि केही हुन्छन्, अनि त्यो चाहिँ अगाडि ब्यारियर भएर बस्छ, हामी मोराइन भन्छौँ त्यसलाई, अनि पछाडि ताल बन्छ। सेकेन्ड स्टेज भयो। अझ पग्लिँदै पग्लिँदै गयो भने टोपोग्राफी पनि भ्याली हुन्छ कुनै ठाउँमा, अनि भ्यालीमा गएर पानी बस्छ। यो सिम्पल प्रोसेस चाहिँ हामी यसलाई चाहिँ ग्लेसियर लेक बन्छ। अब ग्लेसियर लेक यो लेफ्टमा हेर्नुभयो भने चाहिँ अहिले धेरै ठाउँमा आउँछ मोराइन स्ट्रक्चर। मोराइन भनेको के हो भन्दै आउँछ। हिउँ चाहिँ बग्दाखेरि बिस्तारै बिस्तारै, जस्तै ग्लेसियल भनेको त हिम नदी हो नि त, नदी भनेको त स्टिल कन्सट्यान्टली बस्ने होइन नि त, हिउँ बिस्तारै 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 बगिरहेको हुन्छ क्या, त्यसलाई हामी ग्लेसियल नदी, हिम नदी भन्छौँ होइन हो। नदी भनेको पानी आफै बग्ने भयो चाँडो, अनि त्यो बिस्तारै बग्दाखेरि उसले दायाँ बायाँ तल यता कता कता डिफ्रेन्ट ठाउँबाट चाहिँ ग्राभेलहरू, स्यान्डहरू, बालुवाहरू पनि घिसारेर ल्याउँछ, अनि बिस्तारै तिनीहरू साइड लाग्छन् क्या। साइड लाएर ती चाहिँ ठुल्ठुलो पहाडहरू पनि बन्न सक्छन् हो, अथवा सानसानो ड्यामहरू, सानसानो स्ट्रक्चर बन्न सक्छ। त्यस्तो स्ट्रक्चरलाई हामी चाहिँ मोराइन भन्छौँ। पोजिसनको आधारमा इन्ड हो कि ल्याटरल हो कि सेन्टरमा हो, त्यो डिफ्रेन्ट नामहरू हुन्छ है। मैले यो सबै त्यहाँ मैले डिफाइन गरेँ। अब हाम्रो चाहिँ नर्मली चाहिँ अब यो हाम्रोमा हिम श्रृङ्खला भए पनि ग्लेसियल जियोलोजी चाहिँ खासै पढाइ हुँदैन। अब मैले पढ्दा चाहिँ इन्जिनियरिङमा हाम्रो जियोलोजी चाहिँ यही चुरे भाबरकै यताकै यताकै पढायो, हिउँको चाहिँ हामीले पढाइ होइन। मैले क्यानाडा गएपछि मात्रै पढायो खास चाहिँ कोर्स चाहिँ, त्यही भएर कतिपय टर्महरू चाहिँ अलिकति फरक लाग्न सक्छ, त्यसलाई चाहिँ मैले यसमा डिफाइन गर्न खोजेको, डिटेलमा म गइनँ। अब नेपालमा के छ त हिमतालको अवस्था भनेर भनेको छ मा जाने हो भने 2020मा इसिमोडको रिपोर्ट अनुसार चाहिँ कम्तीमा चाहिँ 3600 ग्लेसियर लेक चाहिँ 0.003 किलोमिटर स्क्वायरभन्दा ठुलो थियो। त्यो भनेको चाहिँ एउटा लगभग 2.5 times bigger than the swimming pool use for Olympic अथवा सार्क जे भनौँ। त्योभन्दा सानो हिमतालहरू त दसौँ हजार छन् हो। अनि त्यो मध्ये 2020मा चाहिँ 47 चाहिँ पोटेन्सियल डेन्जरस। पोटेन्सियल डेन्जरस भनेको जुन मोराइन स्ट्रक्चरहरू एकदम लुज भएको, माथिबाट हिउँहरू पग्लिरहेको, पानी ओभरफ्लो हुने, एकदम स्टिप टोपोग्राफीमा भएको, त्यसको भएको ड्याम चाहिँ एकदम विक अथवा रकहरू विक, जो चाहिँ जति बेला पनि कोल्याप्स हुन सक्छ हो। 47 चाहिँ नेपालमा आउन सक्ने। त्यसपछि 42मा चाहिँ कोशी बेसिनमा, 3 in Gandaki, 2 are in Karnali. यो चाहिँ 2020को। तर 2020 पछि अब विगत 5 वर्षमा थुप्रै नयाँ हिमतालहरू बनिसकेका छ because of the climate change है। अब थामी गल्फको बारेमा अलिकति भनौँ। Glacier lake outburst it happen on August 16 हो, अनि devastated as Sherpa settlement located about 3800 meter elevations। 20वटा घरहरू यसले बगायो। अनि एन एलिमेन्ट्री स्कुल, एउटा क्लिनिक, अनि त्यसपछि 135 पिपल चाहिँ त्यहाँबाट डिस्प्लेस भए। अनि अहिले पनि त्यहाँ कमसेकम ओभरअल 200वटा जति घरहरू होला। यो चाहिँ मैले यो एनडिआरएमएको रिपोर्ट अरू रिपोर्टबाट ल्याएको। अनि त्यसमा स्कुल पनि अझै छ, हेल्थ पोस्टहरू, अनि एउटा सानो माइक्रो हाइड्रो छ 900 वाट जतिको। त्यसले चाहिँ इभन नाम्चे बजारलाई समेत त्यसले सप्लाई गर्छ। नाम्चे बजार भनेको त it's a big tourist destination नै होइन, त्यस कारण त्यो पनि अहिले म फोटोमा देखाउँछु, त्यसलाई पनि यसले थ्रेट गरिरहेछ। अब हेरौँ है त, यो माथि देखिएको चाहिँ उता तपाईँहरूले देख्नुहुन्छ होइन, माउस चल्छ भन्छ, पोइन्टले काम गरेन कि त। यहाँनिर लेक, यो लेक चाहिँ ब्रिज भएको लेक भनेको यो लेक हो। यो लेक चाहिँ करिब करिब 4700 मिटर यस्तो हाराहारीमा छ। अनि त्यसपछि यो यहाँबाट बग्दै बग्दै ओह्रालो छ एकदम भिरालो, बग्दै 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 यहाँ आएर थामे चाहिँ अझ अझ यता पर्छ। अनि यसमा ओभरअल थामे रिभरको क्याचमेन्ट हेर्नुभयो भने चाहिँ थामे भ्याली यहाँनिर छ, यो रेड सर्कल। अनि त्यसपछि थामे भिलेज चाहिँ यहाँनिर छ, यहाँनिर चाहिँ लेकहरू छ। लेक 2 चाहिँ आउटब्रस्ट भएको लेक हो, त्यो वरिपरि अरू 5वटा लेकहरू चाहिँ यसमा छ। अनि त्यसपछि अनि तपाईँहरूले यो देख्नुभयो डिभास्टेटेड भएको बिल्डिङहरू, त्यसपछि त्यसले क्रिएट गरेको सेकेन्डरी इफेक्ट लाइक ल्यान्डस्लाइडहरू, डेब्रिजहरू। अनि यो साइडमा चाहिँ एउटा डिक्चो भन्ने हिमताल पनि छ। यो डिक्चो भन्ने हिमताल चाहिँ 1985मा यसरी नै फुटेर त्यो भोटेकोसी एरियाको, यो चाहिँ भोटेकोसी नदी हो, यो भोटेकोसी नदी हो। थामेको थोरै तल आएपछि थामे नदी र भोटेकोसी नदी चाहिँ मर्ज हुन्छ। अनि 1985मा चाहिँ यो डिक्चो भन्ने हिमताल फुटेर यसमा बनेको नयाँ हाइड्रो पावर, थुप्रै गाउँहरू, धेरै मान्छेहरूको चाहिँ यसमा हाताहाती भएको थियो। हामीले ट्राई गरेको भएन। अनि यसमा भएको 5वटा लेकहरू हेर्नु है। यसमा भएको 5वटा लेकहरूमा यसको लेकहरूको फोटो छ होइन। यो फोटो चाहिँ एनडिआरएमए प्लस काठमाडौँ युनिभर्सिटीको एउटा टिम जानुभएको थियो, उहाँहरूको रिपोर्टमा भएको फोटो हो यो। अनि त्यसपछि यो हिमतालहरू हेर्नु त, हिमताल भनेको नर्मल्ली आइस हुन्थ्यो, अब यो विभिन्न कारणले गर्दा यो पग्लिएर पानीहरू भएको छ यो सिजनमा। अब यो यदि यसको ड्याम भनौँ अथवा यो मोराइन स्ट्रक्चर चाहिँ विक छ भने चाहिँ यो कुनै बेला पनि फुट्न सक्ने सम्भावना हुनसक्छ, तर यसको डिटेल स्टडी गर्नुपर्छ। अनि मैले अब यो क्याचमेन्टभन्दा यो क्याचमेन्टको पनि अलिकति कुरा गर्छु है, किनभने यो क्याचमेन्ट पनि बगेर लगभग यो थामेको अर्को भागमा आउँछ क्या। अनि यो डिक्चो भन्ने लेक हो, 1985मा यो फुटेर यसबाट चाहिँ 177 million cubic feet water अथवा 5 मिलियन क्युबिक मिटर वाटर आएर यसले चाहिँ यो तलको क्याचमेन्ट यो एरियाको ठुलो ठुलो एरिया चाहिँ यसले डिभास्टेसन गरेको थियो। अनि अब इन्ट्रेस्टिङ के छ भने यो भोटेकोसी रिभर, यो थामे, यो भोटेकोसी भनेको चाहिँ यहाँबाट यो यसबाट ओरिजिनेट भएको भनौँ न। 1985मा के भयो अनि यो बिचमा पहाड छ, मोराइन स्ट्रक्चर छ। 1985मा डिक्चो भन्ने हिमताल फुटेर यो भोटेकोसीलाई असर गर्यो। अनि यहाँको थुप्रै घरहरू चाहिँ डिस्प्लेस भएर यो ठाउँमा आएर घर बनायो। 1985मा यहाँ स्कुल थियो, त्यो स्कुल चाहिँ सरेर यता आएर बनायो। अहिले फेरि थामे ग्लेसियर लेक आउटब्रस्ट भयो अनि यो स्कुल चाहिँ पुरै डिभास्टेटेड, पुरै स्कुललाई असर गर्यो। अहिले त्यहाँको लोकल मान्छेहरू यो स्कुललाई फेरि अब पारिपट्टि सार्ने भनिरहेछन्। यसको चाहिँ यो ठाउँबाट यो एङ्गलबाट फोटो खिच्दा चाहिँ हेर्नुभयो भने यतातिर चाहिँ यो थामेले डिभास्टेटेड गरेको, यो चाहिँ 1985मा चाहिँ भोटेकोसीमा जुन डिक्चो भन्ने ग्लेसियर लेक आउटबर्स्ट भएर ड्यामेज गरेको एरिया हो। अनि यहाँबाट स्कुल उहाँहरूले यता सार्नुभयो, अहिले फेरि यो स्कुल यता सार्ने उसमा छ। भन्न खोजेको अर्थ प्रोपर एसेसमेन्ट्स अथवा ल्यान्ड युज प्लानिङ अथवा प्रोपर इन्जिनियरिङ भएन भने यो प्रोसेस चाहिँ यताको उता यो साइकल चाहिँ भइरहेको छ। अब म चाहिँ starting from main glacier lake, जहाँ चाहिँ जुन ग्लेसियर लेक चाहिँ आउटब्रस्ट भयो। यो लेक अब यसको नाम चाहिँ लोकल मान्छेलाई सोद्धा चाहिँ फरक फरक खालको नाम आयो, त्यही भएर मैले चाहिँ नाम चाहिँ त्यति धेरै उपयुक्त ठानिनँ होइन। यो लेक यहाँनिरबाट फुट्यो। यो लेकको जुन यो मैले मार्क राखेको छु टेन्टेटिभ यति पानी थियो यसमा चाहिँ, अहिले फोटो पनि आउँछ। अनि योभन्दा माथि अर्को एउटा लेक छ यहाँ। र सेन्टिनेन्टल इमेज डिटेल एनालाइसिसहरू अथवा इमेज अब्जर्भेसनहरू गर्दाखेरि अब यो लेक यहाँनिर ठुलै लेक छ, तर यहाँबाट फोटोको एङ्गलले देखिएन। यो लेकमा माथि कुनै रकफल अथवा आइस अथवा स्नो एभालान्चे भयो, त्यो भएपछि पानीको छाल आएर यो पानी चाहिँ यहाँबाट सबै बग्यो। यहाँ हेर्नुहुन्छ पानीको देखिन्छ, पानी बगेको जस्तो फ्रेस सर्फेस देखिन्छ। अनि यसले डेब्रिजहरू सबै यहाँ जम्मा गर्यो। त्यो प्रुफ भनौँ भिजुअल अब्जर्भेसन अथवा फोरेन्सिक स्टडीले चाहिँ त्यो देखिन्छ क्या। अनि त्यसपछि यो पानी चाहिँ यहाँ ओभरफ्लो भयो। अनि यो ओभरफ्लो भएपछि यसले चाहिँ यसको ड्यामलाई पनि ओभरफ्लो गरेर बिस्तारै स्काउरिङ गर्दै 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 गयो। अनि अर्को के पनि हुनसक्छ भने नर्मली मोराइन स्ट्रक्चरमा चाहिँ ग्राभेलहरूसँग स्यान्डहरूसँग आइस पनि त्यही हुन्छ क्या। कुनै बेला त्यो त ऊ थियो नि त, पर्माफ्रस्ट भन्छ हो, कुनै बेला त्यो त हिउँले ढाकिया थियो, अहिले पनि हिउँदमा हिउँले ढाकिन्छ। अनि त्यति बेला टेम्परेचर अहिले पछि आउँछ, टेम्परेचर पनि बढाएको छ, पानी पनि परेको छ। अनि आइस भइन्जेल त एकदम बलियो हुन्छ नि त, आइसमा तपाईँ टेक्नुभयो भने त मजाले हिँड्न सक्नुहुन्छ होइन, चिप्लो छ होला तर हिँड्न त सक्नुहुन्छ नि त। तर त्यो अलिकति टेम्परेचर बढ्यो भने त तपाईँ अलिकति खुट्टा राख्नुभयो भने माथि थिन सिट देखिन्छ, टु सफ्ट होइन। यहाँ यसमा पनि के भयो होला भने टेम्परेचर बढ्यो, अनि त्यो यदि पर्माफ्रस्ट थियो होला, आइससँग मिक्स थियो होला, त्यो चाहिँ बिस्तारै अब पानी जस्तै भयो। अप्पर लेक यो हो। अनि यहाँबाट कतैबाट खसे, यहाँ पनि खसेको जस्तो केही देखिन्छ, यो पार्ट सोइटेको जस्तो देखिन्छ। अनि यहाँ पानीको लेभल यतिसम्म आएको जस्तो देखिन्छ मार्क। अनि यहाँबाट उछिटेर पानीहरू तल आयो। एउटा लेक ओभरफ्लो भएर अर्को लेकमा गयो। यो लेक चाहिँ यो रक भएको भएर यसको चाहिँ फुटेन पुरै। यहाँ हेर्नु त एकदम बलियो रक देखिन्छ। अहिले मैले सुरुमा पनि देखाएको थिएँ, ग्लेसियर लेकभन्दा रकको भ्यालीमा पनि बन्न सक्छ, मोराइनले पनि सपोर्ट गर्न सक्छ। अनि त्यसपछि यो पानी चाहिँ यहाँ वाटर लेभलबाट योसम्म लगभग 12 मिटर हाइट अग्लो पानी थियो। अब अलिकति त्यसको चाहिँ ब्याकग्राउन्डमा जाने बेलामा चाहिँ यो ओभरअल जुन यो ब्लू र रेड लाइनको चाहिँ यो इनिसियल बिफोर इभेन्ट्स र आफ्टर इभेन्ट चाहिँ यो ब्लू भनेको यति एमाउन्ट अफ वाटर चाहिँ त्यहाँबाट ओभरफ्लो भएर तल गयो। अनि स्टिप स्लोप छ, स्टिप स्लोपमा त थोरै पानी भए पनि ग्राभेलहरूलाई गिडाङ गिडुङ ड्राइभ गराएर तल ल्याउन सक्छ होइन। अनि वाटर लेभल उसको ग्लेसियर लेकको चाहिँ एरिया चाहिँ सेन्टिनेल सेटेलाइट इमेजबाट हेर्दा चाहिँ लगभग 0.045 अथवा 0.04तिर देखिन्छ। आफ्टर इभेन्ट चाहिँ यो चाहिँ 0.01को हाराहारीमा आउँछ। अनि टेम्परेचर पनि यो हेर्नु त यहाँनिर टेम्परेचर पनि बढेको देखिन्छ। नर्मल टेम्परेचरहरू चाहिँ यो टेम्परेचर पनि बढेको देखिन्छ, इभन रेनफल पनि बढेको देखिन्छ। यो बार भर्टिकल बार चाहिँ रेनफल हो, त्यो नजिकैको स्टेसनमा, त्यही होइन कि त्यो त्यही नजिकैको स्टेसनमा। अनि त्यही नजिकैको एरियामा नापेको टेम्परेचर पनि हाई देखिन्छ। पानी पर्यो, त्यो ठाउँमा थप पानी भयो, ओभरफ्लो हुन सक्यो, टेम्परेचर बढ्यो, स्नो पनि मेल्ट हुन सक्यो, पर्माफ्रस्ट पनि मेल्ट भयो। मेल्ट भएपछि माथिबाट पानी पनि थपियो। यदि त्यो ड्यामको जुन मोराइन स्ट्रक्चरमा चाहिँ आइसहरू छ भने त्यो पनि अब मेल्ट भएर सफ्ट भयो। ल, यो चाहिँ ब्रिज भएर यहाँ यो ठाउँबाट भत्केको जुन अहिले अब क्यानल जस्तो एकदम म्यानमेड नहर जस्तो देखिन्छ। यो चाहिँ ओभरअल इनिसियल हाइट हेर्नु त यहाँनिर देखिनुहुन्छ कोल्याप्स भएको यति यो हाइटको थियो, तर यति सानो सेक्सन ब्रिज भयो, बिस्तारै प्रोग्रेसिभ स्काउरिङ प्रोग्रेसिभ फेलर हुँदै हुँदै गएर यसरी यसको भयो। अनि तलबाट हेऱ्यो भने चाहिँ यसरी यो चाहिँ तपाईँको एकदम म्यानमेड क्यानल जस्तो भएर आएको छ क्या। अनि अब यसले चाहिँ यो चाहिँ अब it looks interesting छ होइन। अब यो त्यो यसले के जनाउँछ भने त्यो चाहिँ ताल चाहिँ पग्लने जम्ने पग्लने जम्ने प्रोसेस चाहिँ भइरहेको थियो लङ टाइमबाट। किनभने त्यो जम्दाखेरि केही पनि भएन, पग्लाउँदाखेरि माथिबाट अलिअलि सिल्टहरू बालुवाहरू ल्याएर ल्यायो अनि थुपार्यो, फेरि अर्को समरमा पग्लन्छ अनि अलिअलि त्यसले पग्लेको मेल्ट वाटर हुन्छ नि, त्यसले चाहिँ सर्टेन डेब्रिजहरू सिल्टहरू स्यान्डहरू लिएर आउँछ। अनि त्यो जुन ढुङ्गाको पिठो बनाउन हो, रक ढुङ्गाको पिठै हो एक प्रकारको, त्यो ल्याएर यसरी यसले के जनाउँछ भने कति कति वर्षदेखि यो चाहिँ मेल्टिङ हुँदै फ्रिज हुँदै भएको छ भने प्रत्येक जस्तै हामीले काठमा चाहिँ त्यो रिङलाई एक वर्ष भन्छौँ नि, यसले पनि यदि यसको चाहिँ माइक्रोस्कोपिक भ्यू हेर्ने भने चाहिँ कति वर्षदेखि यो प्रोसेस भएको छ, कति वर्षदेखि यहाँ डिपोजिसन भएको छ भनेर देख्न सकिन्छ क्या यसले चाहिँ। अनि यो चाहिँ इन्जिनियरिङ पोइन्ट अफ भ्यूले एकदम विक हुन्छ, थोरै पानी हुने बित्तिकै पनि यो सफ्ट दही जस्तो भन्छ। अहिले म एउटा फोटो पनि देखाउँछु। अनि हामी अब लगभग तपाईँको 4700-800 मिटरबाट बिस्तारै तल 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 कस्तो हुँदै आएको छ, कसरी यसले स्काउरिङ गर्दै ल्याएको छ भनेर फोटोहरू खिच्दैछौँ हो। अब यो सुरुमा पनि देखाएको थिएँ, यो लेक फुटेको हो। अनि धेरै जसो डेब्रिज चाहिँ यहाँनिर आएर बसेको छ। यो माथिबाट फुटेको लेकले ल्याएको सबै गिटी बालुवा चाहिँ तल थामे गाउँमा चाहिँ पुगेको छैन, फेरि त्यो माथि नै अड्काएको छ। अनि माथि अड्केर फेरि त्यो पानी त तल जाने भयो नि, त्यो पानीले बिचबिचमा काट्दै हो ब्याङ्क इरोजन गराउँदै गराउँदै थामेमा ग्राभल गिटीहरू डेब्रिजहरू लिएर गएको छ क्या। यो चाहिँ थामे चाहिँ यतातिर पर्छ है, सरी ग्लेसियर लेक यताबाट फुटेको थियो, माथिबाट आएर सबै यो छेउमा ठुल्ठुलो बाउल्डरहरू ग्राभेलहरू सबै यो ठाउँमा जम्मा गर्यो। अनि यहाँबाट अलिकति पानी मात्रै यो यसले काइन्ड अफ टेम्पोररी ड्यामको जस्तो काम गर्यो। अनि अलिकति पानी मात्रै साइडबाट बिस्तारै बिस्तारै गयो, अनि यतातिर सबै क्ले सिल्ट स्यान्डहरू मात्रै जम्मा गर्यो। त्यसो यहाँभन्दा तल चाहिँ फेरि ठाडो भिरालो छ, त्यो भिरालोले यतातिरको सबै स्काउरिङ गर्यो। मेलम्चीमा पनि भएको त्यही नै हो। भेमान्थाङ भन्ने एउटा पुरानो ल्यान्डस्लाइड ड्याम थियो, त्यो भत्क्यो, त्यहाँबाट सबै स्काउरिङ गरेर माथिबाट आयो। अनि बिस्तारै तल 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 चाहिँ साइडमा पनि ब्याङ्क इरोजन गर्यो होला। त्यसपछि सानो सानो ल्यान्डस्लाइड इन्ड्युस ड्याम भत्क्यो, त्यस थोरै ड्याम बन्यो, पानी जम्मा भयो, फेरि त्यसले भत्कायो, त्यो प्रोसेस भयो होला। यहाँ चाहिँ एउटा पुरानो एन्सियन्ट ड्याम पनि भएको त्यहाँको फिल्ड अब्जर्भेसनले देखिन्छ।
अब बल्ल अब यहाँबाट यो ठाउँबाट चाहिँ यो ठाउँबाट यति एरिया यो 6-7 किलोमिटर कति छ यो सबै दायाँ बायाँ यसले स्काउरिङ गरेर थामेमा ल्याएर सबै डिपोजिट गरेको छ। यो चाहिँ थामे भिलेज, थामे भिलेज पहिला चाहिँ यहाँ जम्मै एउटा मात्रै च्यानल थियो, यो बिचबाट मात्रै रिभर जान्थ्यो, अहिले मल्टिपल च्यानल बनाएको छ, यताबाट पनि बिच गाउँबाट पनि गएको छ। हो सानो चाहिँ यहाँ च्यानल चाहिँ थियो अरे, बर्खामा अलिअलि पानी हुन्थ्यो तर केही पनि सजिलै तर्न सक्ने। अहिले यहाँबाट पनि च्यानल बनायो, यताबाट पनि यहाँनिर पनि च्यानल बनायो, मल्टिपल च्यानलहरू बनाएको छ। हो माथिबाट आएको डेब्रिज चाहिँ लगभग यो बिचसम्म थुप्रिया छ। त्यसपछि तल के गर्यो भने माथिबाट आएको डेब्री चाहिँ यहाँ थुप्रियो, तर पानीले गएर यो ठाउँमा चाहिँ बेडलाई चाहिँ अन्डरकट गर्यो, बेड अझ बढायो, बढाएपछि यो स्लोपहरू अब अनस्टेबल बन्यो। हो सुरुमा ग्लेसियर लेक आउटब्रस्ट भएको दिन चाहिँ यति मात्रै एरिया असर गरेको थियो, बाँकी यता चाहिँ यो ल्यान्डस्लाइडहरू बिस्तारै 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 विथिन अ मन्थ 2 मन्थमा चाहिँ बिस्तारै ल्यान्डस्लाइडहरू जाँदै जाँदै गएर यताको घरहरू पनि डिस्प्लेस भयो, कति चाहिँ कोल्याप्स भयो। यो सबै चाहिँ प्राइमेरी इफेक्ट मात्रै होइन, ल्यान्डस्लाइड गल्फ गएको दिन मात्रै भएको चिज होइन, म डिटेलमा आउँछु। अब म चाहिँ अलिकति अब लोकल पिपलको कन्सर्न अनुसार त्यही अनुसार प्रेजेन्टेसन बुझ्नलाई पनि सजिलो हुन्छ। पोटेन्सियल फ्युचर गल्फ, फेरि गल्फ जान्छ कि जाँदैन, फेरि ग्लेसियर लेक आउटब्रस्ट हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ जुन फुट्यो त्यसमा त अब चान्स छैन, फुट्यो पानी रित्यो पानी थपियो भने त बिस्तारै बिस्तारै बग्छ, किनभने त्यो अब स्टोरेज हुने त्यो सम्भावना छैन। अरू बाँकी जुन चारवटा छन् त्यसको चाहिँ अब हामीलाई चाहिँ फर्दर एसेसमेन्ट चाहिन्छ, हामी साइट गरेर हेर्दैमा मात्रै हुँदैन, त्यसको फर्दर एसेसमेन्ट चाहिन्छ। अनि त्यसको चाहिँ अब फर्दर एसेसमेन्ट भनेको त्यो बाउन्ड्री भएको के मेटेरियलबाट बनाएको छ, रक कुन लेभलको छ, अनि त्यसपछि स्लोप कतिको छ, डिफ्रेन्ट कुराहरू हुन्छ। अर्को मोनिटर पनि गरिरहनुपर्छ। हो अब नेपालमा थुप्रै लेकहरूको मोनिटर भइरहेछ, एम्जा सुन्नु होला, छोरोल्पा त हामीले बच्चाबाट सुनेको एकदम कमन हो होइन। हो भनेपछि यसको मोनिटरहरू पनि गर्नुपर्छ। अर्ली वार्निङ सिस्टम चाहिँ एटलिस्ट लाइफ लस गर्नलाई, मैले अहिले पनि भने दिउँसो गयो माथिको मान्छेले चाहिँ माथिबाट भेला आउँदैछ है भनिदियो, किन अहिले त्यहाँ एनसेलको चाहिँ एकदम राम्रो नेटवर्क रहेछ त्यहाँ चाहिँ है। त्यसको लागि चाहिँ हाम्रो इन्जिनियरिङ कम्युनिटीको दिनेश चन्द्र पन्थी दाईलाई यति धेरै एप्रिसिएट गरेको थिएँ मैले, अब यो फ्लोर पनि युज गरेँ, उहाँ त्यहाँ बस्नुभएको रहेछ अनि उहाँले चाहिँ त्यो एनटिसीको नेटवर्क बनाउनलाई धेरै राम्रो कन्ट्रिब्युसन गर्नुभएको रहेछ। मैले दिनेश चन्द्र पन्थीलाई चिन्छु भन्दा पनि त्यहाँको मान्छेहरूले मलाई समेत एक्स्ट्रा भ्यालु दियो क्या। त्यो भनेको एउटा इन्जिनियरले कति गर्न सक्छ भन्ने पनि हो। भनेको पोटेन्सियल फ्युचर गल्फ, हिमताल फुट्छै फुट्दैन, त्यो एउटा फुटेको चाहिँ अब फुट्ने चान्स छैन, अरू बाँकी चाहिँ it's too early to comment. त्यसको चाहिँ कन्टिन्युस मोनिटर चाहिँ हुनुपर्छ, त्यो फुट्न पनि सक्छन् अथवा नफुट्न पनि सक्छन्। यो फुटेको केही फिगरहरू भयो। अब त्यो अहिले मैले भने नि कन्सिक्वेन्सेस अफ the gulf, त्यो भनेको त्यो बाढी आएर बाढीले मात्रै डुबाएको पनि होइन, त्यसले यो माथिल्लो एरियामा चाहिँ सबैको घर घर चाहिँ गिटी बालुवा डेब्रीहरू सबै गएर गयो, पुरियो, त्यसले पनि असर गर्यो, ड्यामेजहरू गर्यो। र यो 2 नम्बर 2 जुन मैले मार्क गरेको छु यतातिर चाहिँ माथिको डेब्रीले केही असर गरेको छैन। के गर्यो, यो पानीले चाहिँ यो ठाउँको चाहिँ, यो ठाउँमा एकदम सफ्ट हो, एकदम सफ्ट सोइल छ, सिल छ, त्यसलाई चाहिँ सजिलै बगायो, ठुलो पानी भयो, अनि त्यसले चाहिँ स्लोप बढ्यो, अब गहिरो बढ्यो, गहिरो बढेपछि यो स्लोपहरू सबै अनस्टेबल भयो। यो चाहिँ हाइड्रो पावरको चाहिँ डिसेन्ट के भन्छ, डिसेन्डर, म यसमा अलिकति आउँछु। अब flood, consequence of the flood during the मनसुनमा के हुन्छ त भन्दाखेरि मनसुनमा चाहिँ यसमा ओभरअल हेऱ्यो भने चाहिँ मनसुन ठुलो पानी पऱ्यो भने यतातिरको घरहरूमा चाहिँ बाढी छिर्न सक्छ, हो पुरै प्रोपर्टी चाहिँ फुल्ली ड्यामेज हुन्छ भन्न सक्यो, नहुन सक्छ, बाढी छिर्न सक्छ होइन। अनि त्यसपछि तर यतातिरकोमा के हुन्छ भने ठुलो पानी आयो मनसुनमा भयो भने अझै यो चाहिँ ब्याङ्क इरोजन अझ बढ्छ, अनि अझ यो ल्यान्डस्लाइडहरू चाहिँ बढ्दै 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 पछाडि फर्दर चाहिँ ब्याकसम्म जान सक्छ। अनि प्लस यो एरियामा चाहिँ यो माथिल्लो एरियामा चाहिँ स्लोप तपाईँ जियोलोजी हेर्नु भने यस्तो छ क्या, एकदम स्ट्रङ छ, हेर्नु त भर्टिकल्ली ठ्याक्क भर्टिकल्ली कट गरे जस्तो छ। अब यो ठाउँमा चाहिँ हामीले यत्तिकै छोड्यौँ भने चाहिँ पानीले यहाँ हानेर अझ फर्दर ब्याङ्क इरोजन हुनसक्छ। यो पार्टमा चाहिँ यो पार्ट यो एरिया 1सम्म चाहिँ तपाईँले रिटेनिङ वालहरू अथवा ग्याबियन वालहरू केही लगाउनु भयो भने चाहिँ इजिली प्रोटेक्ट गर्न सक्ने खालको छ है। अनि अर्को चाहिँ हामीले यसमा के गर्न सक्छौँ, अहिले पनि मैले भने मल्टिपल च्यानलहरू बनाएको छ, माथि यहाँ डाइभर्सन बमहरू बनाएर अथवा केही च्यानलहरू बनाएर चाहिँ यसलाई पुरानै धारमा एकदम ठुलो छैन, ठुलो एरिया पनि छैन, ठुलो रिभर पनि होइन, पुरानै धारमा फर्काउनलाई चाहिँ नर्मल वाटर फ्लो हुँदाखेरि चाहिँ पुरानै धारमा फर्काउने सम्भावना भयो भने चाहिँ यो एरिया यतातिरको एरियालाई चाहिँ बचाउन सक्ने सम्भावना स्टिल छ। त्यही भएर उसमा चाहिँ यो एरियामा मिटिगेसन मेजर भनेको चाहिँ तपाईँले डाइभर्सन बनाउनु पर्यो, रिटेनिङ वालहरू उठाउनु पर्यो। अब मेन समस्या चाहिँ केमा छ भने ल हेर्नुहोस् है, यो चाहिँ नम्बर 2 हो है। यो म अलिकति पछाडि अब यसलाई यो एरियाकोमा जानुभयो भने चाहिँ यस्तो छ हो। के नर्मली हाम्रो जुन तपाईँले अब जसले अब वाटरको डेब्रिजको कन्सेप्ट बुझ्नुहुन्छ, सामान्य के भने माथिबाट डेब्रिज आउँछ अनि त्यसपछि भेलले आएको भएपछि बिस्तारै पानीको भेलोसिटी घट्दै जाँदाखेरि चाहिँ ठुल्ठुलो चाहिँ माथि नै ठिक रहन्छ। अनि पानीको भेलोसिटी घट्दै घट्दै जाँदा मसिनो बालुवाहरू अनि मसिनो सिल्टहरू क्लेहरू चाहिँ कहाँ जान्छ, तलसम्म जान्छ क्या। भनेपछि यसको नि के गर्छ, माथिल्लो भागमा चाहिँ स्ट्रङ छ एकदम, यो माथिल्लो भागमा सबै स्ट्रङ छ, तल्लो भागमा चाहिँ के छ त सिल्ट क्लेहरू गरेर बसिया छ, यस्तो छ तल्लो भागमा चाहिँ। ल यो चाहिँ हो। अब मैले त्यसमा चाहिँ थोरै पानी एड गरेँ, त्यति बेला ड्राई थियो, थोरै पानी एड गरेर यसलाई अलिकति रोल गर्न खोजेको चाहिँ यस हाम्रो सोइल मेकानिक्समा चाहिँ प्लास्टिक छ भन्छ यसलाई अलिकति हो, प्लास्टिक छ। अनि यसलाई अलिकति हातमा सेक गऱ्यो भने चाहिँ इजिली हेर्नु त एकदम दही जस्तो इजिली पातलो दही जस्तो बगिहाल्छ क्या। त्यस कारण यो भाग जति पनि यो भागमा छ, यो सबै भाग यहाँ घरहरू छ यता छ, इभन यो हाइड्रो पावरको डिसेन्डरको यो नजिकै यो सबै सोइलहरू चाहिँ यो सबै सोइलहरूको प्रकार त्यस्तो छ। त्यस कारण गर्दा एटलिस्ट जसले सोइल मेकानिक्स अथवा जियोटेक्निकल अथवा जसले यो कुराहरू बुझ्नुहुन्छ उहाँहरूलाई मेरो म्यासेज के हो भने डिजास्टर म्यानेजमेन्ट भनेको होलिस्टिक एप्रोचमा आफ्नो खालमा होला, तर तपाईँ यो साइट स्पेसिफिक डिजाइन अथवा site specific study is very important हो। हामीले कसरी यसो फोटो हेरेर बेलामा भन्दैला त्यहाँ तपाईँको रिटेनिङ वाल उठाएपछि त त्यसको त सबै समस्या हुन्छ, समाधान हुन्छ भन्ने हुँदैन। यही सानो ठाउँ हो यो यदि यहाँदेखि यहाँसम्म किलोमिटर पनि छैन होला, तर जियोलोजिकल त्यसको डिफ्रेन्सेस चाहिँ एकदम फरक छ। तपाईँले यो ठाउँमा जुन मिटिगेसन मेजर गर्नुहुन्छ नि त्यो मिटिगेसन मेजरले यो ठाउँमा केही पनि काम गर्दैन। त्यस कारणले गर्दा साइट स्पेसिफिक स्टडी हुनुपर्ने, साइटमा गएर बुझ्नुपर्ने। नर्मली अझ सोइल मेकानिक्सलाई त म धेरै जियोटेक्निकल देख्छु। Soil mechanics, soil is not text book material भन्छ कि, यो टेक्स्ट बुक मेटेरियल होइन, you have to go to field. अनि हामीले यसको सबै सर्फेसियल जियोलोजी चाहिँ हामीले यसलाई म्यापिङ गरेर यसरी जुन बोरहोल लगको सबै डिटेल डिस्क्रिप्सन हामीले बनाएको छौँ। टपमा यस्तो छ, बटममा यस्तो छ, अनि यसको आधारमा चाहिँ हामीले कुन ठाउँमा चाहिँ कस्तो खालको रिटेनिङ स्ट्रक्चर बनाउन सकिन्छ अथवा रिटेनिङ स्ट्रक्चरले काम गर्छ कि गर्दैन भनेर त्यो ओभरअल एरियाको हामीले म्यापिङ गरेका छौँ। अनि यस्तो टेन्सन क्र्याकहरू सबै जहाँ चाहिँ जुन ठाउँमा सिल्टहरू छ त्यो ठाउँमा मसिनो माटोहरू छ त्यो ठाउँमा यस्तो टेन्सन क्र्याकहरू परसम्म छ। जुन ठाउँमा ग्राभेलहरू छ नि अनि त्यो ठाउँमा चाहिँ टेन्सन क्र्याकहरू त्यस्तो केही पनि देखिँदैन। अनि अर्को चाहिँ के भने यो फोटोले चाहिँ यो ठाउँको चाहिँ इतिहास बताउँछ क्या हो। कुनै बेला यो ठाउँको जमिनको लेभल यो थियो, सायद यहाँ लेक थियो होला, लेक भएपछि काठमाडौँको जस्तो मसिनो माटो कालो माटो मात्रै थुप्रियो। त्यसपछि सयौँ हजारौँ वर्ष अगाडि के भयो, फेरि त्यस्तै ग्लेसियर लेक भयो अथवा कुनै ठुलो डेब्री फ्लो गएर यति लेभल बढायो। फेरि अर्को 200-400 वर्ष अथवा 1000 वर्ष मैले ठ्याक्कै भन्न सक्दिनँ होइन, लङ एटलिस्ट लामो समयसम्म ताल त्यहाँ तालै थियो, त्यहाँ चाहिँ ताल चाहिँ के भयो, अरू कुनै बिग इभेन्ट भएन, ताल चाहिँ तालको रूपमा बस्यो। अनि मसिनो सिल्टहरू अथवा स्यान्डहरू डेब्रिज भएर यो लेयर बन्यो। फेरि कुनै बेला चाहिँ भनेपछि त्यो ठाउँमा त्यो खालको चाहिँ डेब्री फ्लो चाहिँ अथवा ग्लेसियर लेक पनि हुनसक्छ, त्यो खालको इभेन्टहरू चाहिँ, किनभने 1985मा त ठ्याक्कै पारी भएको छ नि त, त्योभन्दा पहिला पनि हुनसक्छ नि त हो। तर अहिले हामीले के भन्छ अरे यो तापक्रम अथवा क्लाइमेटले चेन्जले मात्रै ग्लेसियर लेक आउटब्रस्ट भन्ने होइन, पहिला पनि हुन्थ्यो हो। आजभन्दा 40 वर्ष अगाडि त क्लाइमेट चेन्जको त्यो धेरै कुरै थिएन होला, अथवा 500 वर्ष अगाडि पोखरामा भए पनि भएको भन्थ्यो। यो त it's a process हो मेरो विचारमा चाहिँ। तर अब यो क्लाइमेट चेन्जले यसलाई स्पिड अप चाहिँ गरेको छ क्या है। यस्तो खालको इभिडेन्स पनि भेरी इम्पोर्टेन्ट।
किनभने त्यो ठाउँको हिस्ट्री चाहिँ हामीले बुझ्न जरुरी हुन्छ यदि हामी चाहिँ रिसेटलमेन्ट अथवा प्लानिङ हो, बसाइको प्लानिङ गर्ने भने चाहिँ। अलिकति यसमा एउटा मैले छुट्याएँ, यसमा चाहिँ फोटो त्यति क्लियर यसमा रहन्छ। यसमा के देखिन्छ भने चाहिँ यो ठाउँ पनि कुनै बेला चाहिँ हिमताल थियो, यो ठाउँ पनि कुनै बेला हिमताल थियो। अनि यो ठाउँमा चाहिँ इन्मोराइन थियो। इन्मोराइन भनेको ड्याम जस्तो थियो हो, हिमताल थियो। यो ठाउँमा चाहिँ इन्मोराइन भनेको यो ठाउँमा ड्याम थियो। माथिबाट त्यो ड्याम बसी माथिबाट हजारौँ वर्षदेखि सयौँ वर्षदेखि चाहिँ डेब्री फ्लो हुँदै हुँदै आएको थियो। माथि चाहिँ इन तालको इनमा चाहिँ भनौँ न ब्याक साइडमा चाहिँ डेब्रीहरू आएर थुप्रियो। अनि अगाडि बिस्तारै बिस्तारै पानीको फ्लो चाहिँ भेलोसिटी कम हुँदै हुँदै गएपछि अगाडि चाहिँ के आएर मिस्यो त, सिल्टहरू आएर बस्यो। यो ठाउँको सोइलको प्रोफाइलले, यो ठाउँको सोइलको डिटेलले चाहिँ यो ठाउँ कुनै बेला हिमताले थियो भन्ने कुरा चाहिँ क्लियरली देखिन्छ। जसरी अहिले माथिको चाहिँ अहिले फुटेको हिमतालको चाहिँ ड्याम फुटेर बग्यो, त्यसरी नै कुनै बेला यो ठाउँको फुटेर पानी तल गयो अनि यो बिस्तारै यो अब चौर बन्यो, के बन्यो, मान्छे बस्न थाल्यो, त्यो खालको प्रोसेस भयो। यो कुनै बेला चाहिँ यो कन्टिन्युसली अगाडि थियो अनि यो चाहिँ ड्याम थियो अनि यो पानी चाहिँ सबै यो पानी थिग्रिएर यो खालको सिल्ट, हामी यसलाई ग्लेसियो ल्याकुस्ट्राइन, ल्याकुस्ट्राइन भन्ने बित्तिकै लेक भन्छ, लेक रिलेटेड मेटेरियल। अनि ग्लेसियो फ्लुभियल भन्यो भने रिभर रिलेटेड मेटेरियल भन्छ हाम्रो जियोलोजिकल टर्ममा चाहिँ। यो कुनै बेला यो चाहिँ पुरै ड्याम थियो। अब यो चाहिँ मैले अलिकति प्राइमेरी र सेकेन्डरीको हेरेँ। जस्तो तपाईँले हेर्नु भने इभेन्ट भएकै दिनको दिन हेर्नुभयो भने चाहिँ माथितिर चाहिँ एकदम ड्यामेज गरेको छ, यो साइडमा ड्यामेज गरेको छैन। त्यहाँको वार्ड चेयरले भनेअनुसार यो ठाउँमा बसेर चाहिँ रिलिफ मेटेरियलहरू, रक्षा मन्त्रीको एरिया पनि हो यो, रक्षा मन्त्री सायद अरू लोकल गभर्मेन्टको मान्छेहरू बसेर यो ठाउँमा चाहिँ बसेर रिलिफ मेटेरियलहरू डिस्ट्रिब्युट गरेको थियो। तर त्यसपछि लगत्तै विथिन अ मन्थ चाहिँ अनएक्सपेक्टेड, नर्मली जति हामी माथि उचाइमा जान्छौँ त्यति धेरै पानी पर्दैन नि त। मनाङ मुस्ताङमा पनि पोहोर पानी पर्दा हामीले ओहो अचम्मको पानी पऱ्यो भनेर त्यति बेला ऊ पनि भयो, डेब्रिजहरू त्यस्तै ल्यान्डस्लाइडहरू पनि गयो। कतिजनाले ब्रिजहरू डिजाइन गर्नुहुन्छ भने त्यति धेरै फ्री बोर्डको त्यति धेरै कन्सर्न राखिँदैन, एटलिस्ट हामीले डिजाइन गर्दाखेरि, किनभने त्यति धेरै पानी पर्दैन भन्ने हुन्थ्यो मनाङ मुस्ताङमा। अहिले त्यो सिनेरीहरू चेन्ज भएको छ। यहाँ पनि अनएक्सपेक्टेड पानी परेपछि के भयो भने यसै नै अलिकति त्यो हिमतालबाट आएको पानीले यसलाई काटेर अलिकति डिस्टेबलाइज गरेको थियो, त्यसमाथि बर्खाको पानीले यसलाई सबै स्काउरिङ गर्यो साइडमा पनि बटममा पनि। अनि यो चाहिँ के भयो त अब यसको इन्क्लिनेसन बढ्यो अनि यो स्याचुरेट पनि भयो बिस्तारै। यो चाहिँ अब टेन्सन क्र्याक भएर यहाँ देखेको घरहरू तपाईँले यहाँ देख्नुहुन्न हामी जाँदाखेरि हो। भनेपछि यो चाहिँ इभेन्ट हुने बित्तिकै यसमा भएको होइन कि सेकेन्डरी इफेक्टहरू पनि बढी छ। अब यसमा धेरै उसमा मैले टेक्निकलमा गएन। अब यो ग्राउन्ड सेटलमेन्ट, टेन्सन क्र्याक, अब यसलाई चाहिँ अहिले रिसेन्टली चाहिँ तुरन्तै केही गरिन सक्ने देखिँदैन, किनभने त्यो तपाईँले कुनै त्यहाँ लगेर अब चेक ड्याम बनाउनु पऱ्यो, केही गराउनु पऱ्यो भने पनि कमसेकम बलियो ठाउँमा त राख्नु पऱ्यो नि त होइन। त्यसको त्यो बेड रक नजिकै अथवा स्ट्रङ मेटेरियल नजिकै हुनु पऱ्यो। तपाईँ विकमा लगेर राखिदिनु भयो भने त त्यही शुद्ध बगाउँछ फेरि हो। गर्नै नसक्ने भन्ने होइन, त्यसलाई अझै धेरै खनेर तल तल जान सकिन्छ होला, तर हामीले चाहिँ अब टेक्निकली फिजिबल भयो भने इकोनोमिकली फिजिबल नहुन सक्छ, त्योभन्दा resettlement feasible so many option छन् होइन। तर प्रिलिमिनरी स्टेजमा अहिले हामीले चाहिँ as a experts, as a हाम्रो टिमले चाहिँ अहिले नै यही नै गर्ने भनेर चाहिँ केही रिकमेन्डेसनहरू दिएको छैन। तर त्यो ल्यान्डस्लाइडलाई चाहिँ कन्टिन्युसली मोनिटर गर्नुपर्छ, कतिसम्म जान सक्छ त्यो चाहिँ कन्टिन्युसली मोनिटर गर्नुपर्छ भनेर भनेको छौँ। अब यो ओभरअलमा चाहिँ यो थामी एरिया हो, यहाँनिर स्कुल थियो। अनि यो चाहिँ यो कलर पिङ्क कलर यो भनेको चाहिँ तपाईँको डेब्रिजले इफेक्ट गरेको यतातिरको, अनि यो येल्लो कलर भनेको चाहिँ ग्राउन्ड सेटलमेन्ट, त्यो चाहिँ गल्फ गइसकेपछि त्यसपछि परेको मनसुनको पानी भनौँ न, इन मनसुनको पानीले गरेको चाहिँ ट्रिगर गरेको ल्यान्डस्लाइड हो। अनि यहाँ चाहिँ एउटा चाहिँ ऊ छ, डिसेन्डर बेसिन छ यहाँ चाहिँ हाइड्रो पावरको, अहिले मैले भने 900 किलोवाटको। अब बिस्तारै यो ल्यान्डस्लाइड चाहिँ पहिला ग्लेसियर लेक आउटबर्स्ट हुने बेलामा यहाँ ल्यान्डस्लाइड थिएन, बिस्तारै ल्यान्डस्लाइड बढ्दै बढ्दै गएर यो एप्रोच गरिरहेको छ योसम्म। अब यो कहिले यहाँ पुग्छ भन्नलाई चाहिँ हामीले कन्टिन्युसली त्यसलाई मोनिटर गर्नुपर्छ। अब यो स्लो मुभिङ ल्यान्डस्लाइड छ, त्यो जान पनि सक्छ, तुरुन्तै अर्को 5-7 वर्ष स्टेबलाइज पनि हुनसक्छ है। त्यो चाहिँ के चाहिँ डिटेल इन्भेस्टिगेसन गर्नु पऱ्यो कि चाहिँ ओन्ली गड नोज भन्छ नि होइन, त्यसमा गर्नु पऱ्यो। अब यसमा भएको ल्यान्डस्लाइड चाहिँ अलिकति थोरै टेक्निकल, जस्तै यो ल्यान्डस्लाइड र एउटा वाइड स्पेक्ट्रम हुन्छ होइन, एउटा चाहिँ पानी बग्छ, अर्को चाहिँ एकदम चट्टान झर्छ, त्यसको बिचमा जानुभयो भने तपाईँ पानी चाहिँ फ्लडिङ भयो, अलिकति लेदो अलिअलि मिस्यो भने त चाहिँ डेब्रिज भयो, डेब्रिज फ्लड अलिअलि पानीको मात्रा बढी भयो भने, अलि लेदो भयो भने डेब्रिज फ्लो भयो, त्यसपछि हामी त्यसलाई एभलान्चे भन्छौँ, त्यसपछि रक एभलान्चे भन्छौँ। यो डिफ्रेन्ट क्याटेगोरिज अफ ल्यान्डस्लाइड अथवा डेब्रिज फ्लो भयो। त्यसमा हेऱ्यो भने चाहिँ हामीले टेक्निकल टर्ममा हेर्नु भने चाहिँ स्लम्पिङ भन्छ। यो जुन टेक्निकल यो एउटा फिगर फ्रम टेक्स्ट बुकबाट हेर्नु भने यहाँको ल्यान्डस्लाइड चाहिँ यसरी गएको छ होइन। मोस्टली यो एरिया स्याचुरेट हुँदाखेरि यो एरिया चाहिँ पानीले फेरि बर्खाको पानीले यो भागलाई काटिदियो भने यो अब झर्दै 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 जाने सम्भावना हुन्छ। अब यहाँनिर एउटा चाहिँ त्यो ठाउँको भेरी इम्पोर्टेन्ट टुरिस्टको हिसाबले अरू इनर्जीको हिसाबले त्यो ठाउँको चाहिँ एकदम इम्पोर्टेन्ट हाइड्रो पावर छ, यो अस्ट्रेलियन एडले गरेर बनाएको। यो टेन्सन क्र्याकहरू ल्यान्डस्लाइडहरू यहाँ आउन लागिरहेको छ। उहाँहरूको मेजर कन्सर्न चाहिँ यो तुरुन्तै सार्न पर्छ कि पर्छ कि पर्दैन भन्ने पनि थियो होइन। हामीले उनीहरूलाई के सजेस्ट गऱ्यौँ भने कन्टिन्युसली मोनिटर गर्नुहोस्, यदि सार्नु पऱ्यो भने चाहिँ यसलाई अलिकति यो ठाउँतिर, यो ठाउँमा चाहिँ अलिकति कम्प्याक्टेड ग्राभेलहरू छ, स्यान्डहरू छ, अनि यतातिर अलिकति स्ट्रङ पहाड पनि छ। यो ठाउँमा रिलेटिभली सेफ है, सुरक्षित भने होइन, रिलेटिभली सेफ चाहिँ यो ठाउँमा हुन्छ भनेर हामीले आफ्नो खालको सजेसन दियौँ। त्यहाँ पनि विद्युत प्राधिकरणको इन्जिनियरहरू अरू जाँदा पनि यसलाई यो ठाउँमा सार्नुपर्छ भन्ने खालको आश छ भने, किनभने यो ठाउँको यो ग्लेसियो ल्याकोस्टाइन सिल चाहिँ it's too complicated, too complex हो, अनि यसको डेप्थ कति पनि थाहा छैन, यसलाई इमिडिएट मिटिगेसन गर्न कन्ट्रोल गर्नलाई चाहिँ गाह्रो छ। हामीले चाहिँ यो ठाउँमा छ डिसेन्डर, यसलाई चाहिँ यो ठाउँमा सार्नु भनेर दिएका छौँ सजेसन। अनि यो चाहिँ अब थामेभन्दा तल पनि यो चाहिँ यो थामेबाट तल अलि तल आएपछि भोटेकोसीमा मिसिन्छ। यसले गरेको चाहिँ अब हेर्नुहोस् है, अघि मैले यहाँ सबै पुरै पहाड झरेको जस्तो देखाएको थिएँ, टेन्सन क्र्याकहरू पुरै बिस्तारै बिस्तारै स्लाइस स्लाइस गरेर देखाएको थिएँ, त्यो चाहिँ सिल थियो। यो चाहिँ के छ भने यसलाई इनमोराइन भन्छ, यो चाहिँ कम्प्याक्टेड सिल्ट पनि छ, स्यान्ड पनि छ, ग्राभेल पनि छ, एकदम कम्प्याक्टेड भएको छ क्या। त्यो भएर ठुलो पहिरो गएको छैन, एकदम थिन सिटेड सानो सानो पहिरोहरू गएको छ। यो चाहिँ जति बेला पनि स्टेबल भएर बसिरहन सक्छ। अनि पेन स्टक पाइप चाहिँ यहाँनिर यसरी गएको छ। अब यो पहाड झरेर यो पेन स्टकलाई चाहिँ असर गर्छ कि भन्ने अर्को एउटा कन्सर्न छ होइन। हो, यो पनि के भने यो चाहिँ रिलेटिभली स्टेबल मेटेरियल हो। यो हेर्नु यति भर्टिकल कट अफ जस्तो छ नि त, क्लिफ जस्तो छ, भर्टिकल एकदम भिर जस्तो छ। अब यो चाहिँ पानी धेरै पऱ्यो भने बिस्तारै झर्न पनि सक्छ अथवा यो स्टेबल भएर पनि बस्न सक्छ। त्यति धेरै विक चाहिँ देखिँदैन, किनभने यो मेटेरियल नै फरक खालको। अनि यो चाहिँ hydro power generation गर्ने ठाउँ हो। यसको अहिले मैले ठ्याक्कै यसको तलपट्टि यो ठाउँ चाहिँ रिलेटिभली सेफ देखिन्छ अहिलेको हिसाबले। अनि हामी तल बिस्तारै बिस्तारै नाम्चेतिर हामी हिँड्दै हिँड्दै नाम्चेतिर झर्दै जाँदा तलसम्म पनि हेर्नु त त्यति यहाँबाट लगभग 15-20 किलोमिटर माथि होला त्यो लेक आउटब्रस्ट भएको। टोपोग्राफीले गर्दाखेरि हो, टोपोग्राफी स्लोप अनि सानो भयो नि त खोज हो। हामीले हाइड्रोलिक्समा अथवा केमा पनि पढ्छ होइन, Q equal to area times velocity, अनि एरिया सानो भएपछि त क्यू त सेम हो माथिबाट आएको हो, क्यू ओभर अब एरिया गऱ्यो भने त भेलोसिटी त हाई हुने भयो नि त होइन। जति खोज भयो उति झन् पानीले चाहिँ असर गर्ने भयो है। मैले ब्याचलरमा सब्जेक्ट पढाए जस्तो भइरहेछ। अनि यो तलपट्टिको यो चाहिँ क्रस सेक्सन एरियाहरू म त्यो डिटेलमा हेर्नुहोस्, यति ठुलो चाहिँ बाउल्डरहरू, ठुल्ठुलो बाउल्डरहरू, हामी एक मान्छेभन्दा भनौँ 6 फिटको मान्छेभन्दा ठुल्ठुलो बाउल्डरहरू पनि यसले तल चाहिँ ड्राइभ गरेर लिएर आएको छ। तलको नाम्चेतिर हामी आउँदै आउँदैछौँ। ओभरअल है, अब अलिकति यो टेक्निकल पनि भयो। ओभरअल भनेको चाहिँ यसको म्यासेज दिँदा चाहिँ नेपालमा अहिले पनि भन्यौँ 3000 समथिङ ग्लेसियर लेक छ भने त्यो चाहिँ 2020मा गरेको इन्भेन्टरी हो। त्यति बेलाको इन्भेन्टरीले अहिले जुन ग्लेसियर लेक फुट्यो नि त्यो देखाएकै थिएन, किनभने त्यति बेला इन्भेन्टरी गर्दा चाहिँ उनीहरूले कन्सिडर गरेको साइज चाहिँ 0.003 किलोमिटर स्क्वायर थियो, त्योभन्दा यो सानो थियो होला। तर के हुन्छ नि, टेम्परेचर बढ्दै गर्दा अरू कारणले नम्बर अफ लेक पनि बढ्दैछ, एरिया अफ लेक पनि बढ्दैछ क्या। अब हिउँ पग्लेपछि त लेकको एरिया बढ्दै बढ्दै जाने भयो नि त, त्यही भएर यो एकदम फास्ट ग्रोइङ भइरहेछ। त्यस कारणले गर्दा चाहिँ के भने कतिजनाले चाहिँ अब जस्तै ग्लेसियर लेकको चाहिँ normally best practice to mitigate भनेको चाहिँ वाटर लेभल लोवर डाउन गर्ने हो। छोरोल्पामा पनि त्यही गरे हो, इम्चातिर पनि त्यही गरे हो। तर अब कतिवटा लेकको गर्ने, कुन ठाउँमा गर्ने, हो। त्यस कारणले बेस्ट भनेको चाहिँ मैले यहाँ आउँछु, जस्तै ग्लेसियर लेक भनेको चाहिँ हजार्ड भयो, अर्थक्वेक भनेको हजार्ड भयो। अब हजार्डलाई त हामीले मिटिगेट गर्छ सधैँ। हाम्रो कन्सेप्ट के छ भने सधैँ हजार्ड ल्यान्डस्लाइड छ भने यसलाई रोकिदिइहाल्ने भन्ने हुन्छ क्या, that's not possible, सधैँ चाहिँ पोसिबल हुन्न। अब हजार्ड चाहिँ हामीले हो ग्लेसियर लेक आउटब्रस्ट चाहिँ सबैलाई रोक्न सकिँदैन। It's like समुद्रको लेभल, ग्लेसियर लेक हिउँ पग्लाउँदै गर्दा समुद्रको लेभल पनि बढ्दै आउँछ नि त। समुद्रको लेभल त कसैले कन्ट्रोल गर्ने कुरै गर्दैन, सकिन्न नि त। यो पनि एक प्रकारले टेक्निकली फाइनेन्सियली 5000 लेक यहाँ म मिटिगेट गर्छु भन्दा that's impossible. तर हामीले के गर्नु पऱ्यो, अब एक्सपोजर घटाउनु पऱ्यो। एक्सपोजर भनेको त्यसले असर गर्ने ठाउँहरूलाई चाहिँ बिस्तारै अलि सुरक्षित ठाउँमा सार्नु पऱ्यो। होइन, एक्सपोजरलाई पनि सुरक्षित घटाउन सकिन्न भने अब हामीले बनाउने संरचना चाहिँ कम्तीमा हो त्यस्तो खालको बाढीहरूबाट चाहिँ असर नगर्ने खालको संरचनाहरू बनाउनु पर्छ। जस्तै हजारलाई तपाईँलाई भूकम्पलाई हजार्ड भन्नुभयो भने तपाईँले भूकम्प कन्ट्रोल गर्छु त एटलिस्ट कसैले भनेको छैन हो। एक्सपोजर त अब तपाईँ यहीँ नेपालमै बस्नुहुन्छ भने तपाईँ एक्सपोज त हुनुभयो। अब मिटिगेसन भनेको के हो त? अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङ बनाउने। त्यो भयो भने तपाईँ रिस्क जोनमा पर्नु भने तपाईँ यता पर्नुभयो भनेपछि ग्लेसियर लेकको पनि we have to follow the same concept at least मेरो विचारमा चाहिँ है। अब त्यसपछि अर्को के भने पोटेन्सियल डेन्जरस लेकलाई कन्टिन्युसली मोनिटर गर्नु पऱ्यो। यदि अर्ली वार्निङ सिस्टम राख्न सक्यौँ भने एटलिस्ट लाइफ लस चाहिँ हामीले न्यूनीकरण गर्न सक्यौँ, that's the importance भइहाल्यो। अब त्यसको लागि चाहिँ एडभान्स टेक्नोलोजी चाहियो, सेटेलाइट इमेजहरू त्यसको चाहिँ इम्प्लिमेन्टहरू गर्नु पऱ्यो। अनि कोलाबोरेसन बिट्विन एकाडेमिया, रिसर्चर हो, अनि कन्सल्टिङ कम्पनी हो अथवा युनिभर्सिटी प्लस हाम्रो एनडिआरएमए अथवा गभर्मेन्ट अथवा त्यस्तो बिचमा पनि चाहियो। अनि त्यसपछि अब अहिले हामीले जुन यो कोप बनाएको छ, यो क्लाइमेट चेन्जको नारायण यहाँ हुनुहुन्छ इनर्जीको, यसको के के फाइनेन्स बनाएको छ, त्यसलाई पनि हामीले क्याप्चर गरेर यो मिटिगेसनमा चाहिँ जानु पऱ्यो। तर हाम्रो लागि चाहिँ यो यसो कतिपयजनाले चाहिँ हिमालयन बम पनि भन्छ क्या, अथवा हिमालयन सुनामी पनि भन्छ यसलाई हो। र हाम्रो चाहिँ अहिले यो टेम्परेचर बढ्दै गर्दा हाम्रो जति धेरै जसो हाइड्रो पावर चाहिँ माथिल्लो ठाउँमा अनि हाम्रो धेरै जसो बस्तीहरू यता गर्दै गर्दा चाहिँ यसले चाहिँ त्यहाँ माथि मात्रै होइन, डेब्रिज ब्लास्ट तल ल्यायो भने रिभर तलतिर पनि रिभरको बेड बढ्छ अनि ब्रिज र रिभरको बिचमा ग्याप घट्छ, त्यसले अर्को हुनसक्छ होइन, अथवा त्यसले फ्लडिङको एरिया बढाउन सक्छ होइन। यसको मल्टिपल इफेक्टहरू चाहिँ छ। Thank you.
ल, okay, thank you very much हाम्रो केशव सरलाई आफ्नो एकदम इन्साइटफुल प्रेजेन्टेसन। उहाँले कज माइक एकचोटि प्रोभाइड गरिदिनु होला। थामे कर्भको कज इफेक्ट, मिटिगेसन मेजर्स र हामीलाई एकदमै सरल भाषामा बुझ्न अघि दाइले भन्नुभयो सर हामी ब्याचलर्सलाई पढाए जस्तो भएको छ भने हामीले त्यसरी नै बुझिरहेको थियौँ, एकदमै कम्फर्टेबल हिसाबले बुझिरहेको थियौँ। त्यसको लागि चाहिँ एकदमै धेरै धन्यवाद। र यो सँगै हाम्रो फ्लोरबाट केही प्रश्नहरू छन् भने चाहिँ हाम्रो केशव सर चाहिँ त्यसको लागि चाहिँ तपाईँहरूको क्वेरिजलाई एन्सर गर्न यहाँ बसिराख्नु भएको छ। केही क्वेसन्सहरू छ भने माइक लिइदिनु होला र सरले एन्सर गर्नुहुनेछ। कसैको केही प्रश्नहरू छ भने हात उठाइदिनु होला प्लिज।
दाइलाई धेरै धेरै धन्यवाद। उहाँबाट बाहिरबाट आएर भने हाम्रो यहाँ चाहिँ हामीलाई अलिकति यो ग्लेसियरको फ्रस्ट बारेमा बताइदिनु भयो होइन। मलाई चाहिँ एउटा इन्ट्रेस्टिङ थिङ थियो, जुन चाहिँ त्यो ठाउँमा पहिला ब्रस्ट भएको थियो, फेरि त्यहाँको स्कुल चाहिँ अर्को साइडमा लेफ्ट ब्याङ्कमा सारे, फेरि अब लेफ्ट ब्याङ्कबाट राइट ब्याङ्कमा सार्दैछन्। त्यसरी त फेरि पनि त्यो ठाउँमा क्षति हुन सक्ने भयो होइन। त्यसमा चाहिँ अब हजुर एक्सपर्टिज भएको नाताले उहाँहरूलाई बरु अरू ठाउँमै पुरै बस्ती नै मुभ गर्दा बरु बेटर हुन्थ्यो कि, नत्र त फेरि पनि अर्कोपट्टि पनि त्यो रिस्क नआउला भन्न सकिएन। त्यसलाई चाहिँ कस्तो खालको सुझावले चाहिँ लङ लास्टिङ सोल्युसन होला भन्ने।
अब यसको चाहिँ thank you for your questions है। अब यो प्रिलिमिनरी स्टेजमै छ होइन। अब अहिले मैले सुरक्षित असुरक्षित भन्दाखेरि अब किनभने यो त लाइभ पनि गएको छ, मान्छेहरू धेरै अलिकति अहिले पनि भने सेन्सिटिभ इस्यु पनि भइरहेछ because of several कारणले गर्दाखेरि चाहिँ होइन। आइडियली चाहिँ के हो भने एज अ इन्जिनियर अझ एज अ डिजास्टरमा काम गर्ने मान्छेले प्लानिङ हुनुपर्छ, सर्टेन स्टडी हुनुपर्छ र रिलेटिभली सेफ ठाउँमा बस्ती हुनुपर्छ भन्ने छ होइन। अब मैले अलिकति जोनिङहरू पनि देखाएँ अघि देखाउनलाई होइन। त्यही भएर तपाईँले भने ठिक हो, स्टडी हुनुपर्छ हो। तर अहिले नै मैले अब यही ठाउँमा सुरक्षित छ भनेर भन्दा चाहिँ it's too early. It's based on this evidence, it's based on the some of based on this science and it's based on the experience. त्यो चाहिँ हुनुपर्छ। त्यही भएर हामी ल्यान्ड युज प्लानिङ भन्छौँ, डिफ्रेन्ट रिस्क एसेसमेन्टहरू गर्छौँ, त्यो that's the त्यसको हो नि त फन्डामेन्टल।
अरू कसैको? हाम्रो सरको लास्टमा।
दाइलाई धेरै धेरै धन्यवाद यो जेनरल प्रेजेन्टेसनको लागि। मलाई लागेको जुन त्यो हाइड्रो पावरको ड्याम छ नि, अब यहाँले के भन्नुभयो भने हामी कन्टिन्युसली मोनिटर गर्छौँ, त्यो हेर्दाखेरि हाई रिस्कमा छ, किनभने यो त ह्युज स्ट्रक्चर छ, बिग इफोर्ट लगाएर बनाएको छ, यसको इन्भेस्टमेन्ट छ, यसको बिजनेस छ होइन। यसलाई चाहिँ मोनिटर मात्रै गर्छु भन्दा पनि उनीहरूलाई अब केही डिजास्टर आइहाल्यो भने यो त ठुलो क्षति हुने जस्तो देखिन्छ नि त। भनेपछि यहाँहरूको टिमले रिसर्च गरेर अहिले इमिडिएट चाहिँ यो खालको स्ट्रक्चर बनायो भने सेफ हुने र फ्युचरमा चाहिँ यो हुने लङ टर्म सर्ट टर्म के खालको रिकमेन्डेसन गर्न सकिँदैन? धन्यवाद।
हाम्रो भनौँ न कन्सर्न मिनिस्ट्रीसँग प्लस हाइड्रो पावरको जुन स्टेक होल्डरसँग मिटिङ हुँदा चाहिँ त्यो खालको इन्फर्मेसन हामीले उनीहरूलाई प्रोभाइड गरेका छौँ। अहिले पनि मैले भने रिलेटिभली सेफ चाहिँ हो, लेफ्ट साइडमा next to the moraine structures त्यो ठाउँमा गयो भने चाहिँ कोल्याप्स हुने सम्भावना छैन, डेब्रिजहरू आएर पुरिन सक्छ। त्यो चाहिँ फेरि हामी ठुलो पनि होइन, 900 वाटको हो, इन टर्म अफ साइज पनि त्यति ठुलो छैन त्यो डिसेन्डर, सर्टेन यो ठाउँमा सुरक्षित हुन्छ भनेर त्यो खालको रिकमेन्डेसन चाहिँ दिएको छौँ। मैले अब यसमै देखाउनु पऱ्यो भने रिलेटिभली यो ठाउँमा गयो भने चाहिँ ल्यान्डस्लाइड चाहिँ हुने सम्भावना एकदम कम देखिन्छ। तर अब डेब्रिज फ्लो चाहिँ छ, त्यसलाई चाहिँ त्यो डेब्रीले पुर्यो भने चाहिँ अब 20 मिटर पुर्यो भने that's different कुरा हो, तर इन जेनरल हेर्दा चाहिँ त्यो ठाउँमा पुर्यो भने चाहिँ 2-4 दिनमा चाहिँ अपरेसनमा ल्याउन सक्ने कन्डिसन देखिन्छ। तर यो ठाउँभन्दा रिलेटिभली सेफर चाहिँ यो ठाउँमा हुन्छ, किनभने हामीलाई त अब हामी तल जान सक्दैनौँ, किनभने हाम्रो हेड पुग्दैन हो, धेरै माथि जान सक्दैनौँ, हाम्रो त्यो पाइपको चाहिँ पेनिस्टक पाइपको लम्बाइ बढाउनुपर्छ, हेड लस पनि हुन्छ होला, किनभने यो त सम्म छ नि त यता यहाँबाट माथि गएपछि भनेको ट्रेड अफ गर्ने हो क्या, सेभरल कुरालाई ट्रेड अफ गर्दा चाहिँ रिलेटिभली चाहिँ यो ठाउँमा सुरक्षित हुन्छ भनेर हामीले त्यो खालको भर्बल रिकमेन्डेसन्स रिपोर्टिङमा हामी काम गर्दैछौँ, भर्बल रिकमेन्डेसन चाहिँ दिएको छ। Thank you.
यो ग्लेसियर लेक आउटबर्स्ट फ्लड बाहेकको अरू कारणबाट पनि यदि यो डेब्रिस फ्लो हुन्छ भने त्यस्तो के के अरू कारणहरू हुनसक्छ जसले गर्दाखेरि त्यहाँको प्रेडिक्सन गर्न सकिन्छ र त्यस्तो जोखिमयुक्त बस्ती तथा कृषि जमिनको म्यापिङ गर्न के के उपाय हुनसक्छ होला भनेर उहाँले प्रश्न राख्नु भएको छ।
उहाँलाई धन्यवाद है प्रश्नलाई। अब सबै कुराको एन्सर दिनलाई to be honest I'm not, मेरो त्यो एक्सपर्टिज पनि होइन, तर जियो हजार्डमा काम गरेको हिसाबले अब डेब्री हुने भनेको चाहिँ डेब्रीको ट्रिगरिङ फ्याक्टर भनेको पानी हो, रेनफल हुनु पऱ्यो, अनि त्यसपछि रेनफल मात्रै भएर भनेको सफ्ट एन्ड लुज मेटेरियल हुनु पऱ्यो, steep slope like couple of चाहिँ ट्रिगरिङ फ्याक्टरहरू अथवा त्यसलाई चाहिँ अझ बढी इन्हान्स गर्ने फ्याक्टरहरू भनेको चाहिँ पानी डेफिनेटली हुनु पऱ्यो, स्लोप बढी हुनु पऱ्यो, अनि लुज मेटेरियलहरू हुनु पऱ्यो, अनि अझ तपाईँको चाहिँ लार्ज एरियाभन्दा पनि न्यारो गर्ज भयो भने चाहिँ त्यो ठाउँमा चाहिँ डेब्रिज हुने सम्भावना बढी हुन्छ। अनि प्लस त्यसको पनि अर्ली वार्निङहरू डिफ्रेन्ट रियल टाइम सेन्सरहरू राखेर अथवा सेटेलाइट इमेजहरूबाट त्यसको पनि एक लेभलको चाहिँ अर्ली वार्निङ सिस्टमहरू चाहिँ डेभलप भइसकेको छ होइन। हामीले जस्तै वेस्टर्न क्यानाडामा इभन नर्थ अमेरिकाको धेरै पार्टमा चाहिँ इभन हामीले पनि त्यस्तो खालको चाहिँ सेन्सरहरू राखेका छौँ। अब त्यसको कति इफेक्टिभ भन्ने कुरा धेरै कुरामा फरक पर्छ, सोर्स कति छ, बस्ती कति टाढा छ होइन, अनि अरू कुराले टाइम ल्यागिङ के हो, धेरै कुराले फरक पर्छ। त्यो टेक्नोलोजी चाहिँ डेभलप भइरहेको छ। Thank you.
धेरै धन्यवाद डाक्टर केशवलाई। वास्तवमा बडा राम्रो इन्फर्मेसन चाहिँ मलाई पर्सनल्ली चाहिँ म लेमेनकै हिसाबले सुनिरहेको थिएँ होइन। मलाई लागेको एउटा कुरा नि, जस्तो यो तपाईँहरूको भिजिटमा यो जुन मिनी हाइड्रोको जुन डिसेन्डर छ नि, यसलाई सिफ्टिङ गर्ने भन्ने जुन कुरा आयो नि, अब जस्तो यो डिस्चार्ज पहिला र अहिलेकोमा त्यो लेभलको स्टडी तपाईँहरूले गर्नुभयो कि भएन, त्यसको कुनै इम्प्याक्ट पऱ्यो कि परेन एउटा। अर्को यो अलिकति यो हामीले यस्तो खाले स्टडीहरू गर्दै गर्दाखेरि, रिसर्चहरू गर्दै गर्दाखेरि, कुनै रिकमेन्डेसन गर्दै गर्दाखेरि अब इनर्जी भने त माध्यम न हो होइन, सोर्स त हामीसँग डिफ्रेन्ट छ, सोलरै छ फर इक्जाम्पल, त्यो एकदम भनौँ न त्यति साह्रो त्यो स्ट्रक्चरली पनि धेरै चाहिँ एकदम कम्फर्ट नै हो सोलर होइन। मैले भन्न खोजेको जस्तो यसलाई त्यता सिफ्ट गरेर भोलिको हिसाबको डिस्चार्जदेखि लिएर अरू हिसाबमा यो कतिको सेफ हुन्छ, अथवा इनर्जीको हिसाबले पनि तपाईँहरूले कुनै रिकमेन्ड गर्ने त्यो तपाईँहरूको स्कोपभित्र पर्छ कि नै, मैले त्यो चाहिँ बुझ्न खोजेँ। धन्यवाद।
हो, energy different source of energy अथवा इनर्जी मिक्सिङ के भन्छ होइन, मैले बुझेअनुसार त्यसको चाहिँ हामीले त्यो हिसाबले चाहिँ हामीले सजेसन गरेनौँ। हाम्रो चाहिँ मोर एबाउट चाहिँ जियो हजार्ड एसेसमेन्ट र जियो रिस्कको चाहिँ हाम्रो स्कोप त्यसमा थियो होइन। अनि वाटर सोर्समा चाहिँ अहिले पनि अब त्यो इभेन्ट भएको 4-5 महिना कति 3 महिना कति भयो, स्टिल अहिले पनि उहाँहरूलाई चाहिने भन्दा बढी चाहिँ हो, चाहिने भन्दा बढी पानी त्यहाँ छ हो। अनि उहाँलाई डिसेन्डर बेसिनबाट हामी जाँदा पनि वाटर धेरै लार्ज एमाउन्ट अफ वाटर चाहिँ ओभरफ्लो भइरहेको थियो, किनभने उहाँहरूलाई नचाहिने भएको भएर। उहाँहरूको डिसेन्डर बेसिन यहाँ छ, राति पानी ओभरफ्लो भएर उहाँहरूले चाहिँ डाइरेक्टली यहाँ यसरी यहाँबाट छोड्नु हुँदो रहेछ, त्यसले गर्दा पनि यो स्लोप चाहिँ अलिकति अनस्टेबल भइरहेछ क्या। र हामी जाँदा एटलिस्ट अहिले चाहिँ उहाँहरूलाई पानीको मात्रा चाहिने भन्दा बढी छ। त्यो चाहिँ हामीले सल्लाह अथवा त्यो खालको डिस्कसन त्यहाँ पनि भएको छ।
एउटा राम्रो उदाहरण एनइएको भनौँ न, हामी जियो मान्डु सक्यौँ, त्यसमा पनि एउटा कोलाबोरेसनको एउटा हामीले उदाहरण पेस गरेका थियौँ। एनइएले हामी एनइएसँग संयुक्त रूपमा सहआयोजक भएर जियो मान्डु भएको थियो। त्यो एकदमै राम्रो रूपमा सम्पन्न भएको थियो। One of the largest technical रूपमा लार्जेस्ट कन्फरेन्स भएको थियो। त्यसमा एनइएलाई नेपाल इन्जिनियर एसोसिएसनको यो कार्य समितिलाई एकदम धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सपोर्टले पनि यो सम्भव भएको हो। र आज पनि यो दोस्रो कार्यक्रम हो। नेपाल जियोटेक सोसाइटीसँग हामी कोलाबरेट गरिरहेका छौँ र एकदमै राम्रो टपिकमा छौँ र कोलाबोरेसनको इम्पोर्टेन्स के हुन्छ भन्ने कुरा नेपाल जियोटेक सोसाइटीको उहाँकै बिजिसी इन्जिनियरिङ अफिसकै एकजना सरले यसको बारेमा महत्त्व बुझाउनु भएको थियो। हामी सस्टेनेबल डेभलपमेन्टको लागि कोलाबोरेसन अत्यन्तै आवश्यकता छ भन्ने कुराको महत्त्व हामीले नै बुझेका थियौँ। त्यो कार्यक्रममा हाम्रो किनोट मार्फत पनि हामीले राम्रोसँग देख्न पाएका थियौँ। र आज हामीले यदि यो हामी जुन हिमालमा बसिरहेका छौँ त्यो हिमालमा सस्टेनेबल भनौँ न बसाइ गर्ने, सस्टेनेबल डेभलपमेन्ट गोलका उपलब्धिहरूलाई प्राप्त गर्ने हो भने हामीले यस्ता कोलाबोरेसनहरू गर्नुपर्छ र हामीले यी नलेज सेयरिङको प्लेटफर्महरूलाई सँगै गर्नुपर्नेछ र गर्छौँ पनि। र आज त्यो अवसर दिनुभएकोमा विशेष गरी हाम्रा यस सोसाइटीका उपमहासचिव अनिल महान सरलाई धन्यवाद दिन चाहन्छु। साह्रै राम्रो प्रेजेन्टेसन थियो। लगभग माउन्ट एभरेस्ट एरिया, त्यो पनि डिजास्टर एरियामा फिल्ड भिजिट गए जस्तै गरी फोटोहरू प्रस्तुत गर्नुभएको थियो। मलाई त त्यो ठाउँ जुन भिजुअलाइज भइरह्यो त्यो डिजास्टरको भिजुअलाइज मैले जसरी गरेँ त्यो एकदमै कहाली लाग्दो थियो र यो कहाली लाग्दो हाम्रो यथार्थ हो भन्ने कुरा चाहिँ उहाँले देखाउनु भएको छ। टेक्निकल टर्म्समा ग्लफका टेक्निकल टर्म्सहरू बुझाउनु भयो। हामी इन्जिनियरिङमा हौँ, हामी नेपालमा बस्छौँ, नेपालमा हाम्रो ग्लफहरूको धेरै सम्भावना छ, पहाडहरू यति ठुल्ठुला पहाडहरू छन्, ती टेक्निकल टर्म्सहरू हामीले कतिपय बुझेका थिएनौँ, ती टेक्निकल टर्म्सहरू बुझाउनु भएको छ। अनि हाम्रो यो हाम्रा सुन्दर भ्यालीहरू, सुन्दर लेकहरू कसरी बनेका छन् भन्ने कुराहरूको पनि उहाँले गर्नुभयो भने थामे ग्लफ कसरी गयो र त्यसपछि त्यहाँ कति लस भएको छ भन्ने कुराहरू गर्नुभएको छ। सायद यसपछि उहाँहरूले गर्ने अध्ययन पुरा गरिसकेपछि पनि यो प्रेजेन्टेसनलाई हामी अझ दोस्रो सत्र तेस्रो सत्रमा सुन्नेछौँ भन्ने मलाई लागेको छ र सुन्न पनि हामी तपाईँलाई रिक्वेस्ट गर्नेछौँ, फेरि पनि गरिदिनु होला सर। हामी सबैलाई थाहा छ नेपाल चाहिँ अब यो हाम्रो यो थर्ड पोल पनि भनिन्छ, वाटरहरूको अब भनौँ न टावर अफ वाटर हो यो एसियाको लागि। पानीको एकदमै बढी सम्भावना, फ्रेस वाटर बिलियन्स अफ पिपलहरू यही फ्रेस वाटरमा को लागि भनौँ न यसलाई स्रोत मानेर बसिरहेका छन्। त्यही भएर यसमा चाहिँ हाम्रो वाटर रिसोर्स म्यानेजमेन्टको कुराहरू होला। यी भनेपछि त्यहाँ चाहिँ अब यो टावरको रूपमा रहेको हुनाले यसमा चाहिँ डिजास्टर रिस्कको कुराहरू होला, अनि त्यसपछि क्लाइमेट चेन्जको इस्यु होला। यी सबै इस्युहरू चाहिँ हामी त्यही टावरमा छ, अथवा त्यही हामी थर्ड पोलमा छ। त्यो भएर हामीले हिमालको बारेमा अध्ययन गर्नुपर्नेछ, ग्लफको बारेमा अध्ययन गर्नुपर्नेछ। यसको लागि पनि यस्तै कोलाबोरेसनहरू अझ आवश्यक पर्छ जस्तो लाग्छ मलाई लाग्छ। हामीले सस्टेनेबल गोलका कुराहरू गर्छौँ, हामी समाजमा भनौँ न दिगो विकासका कुराहरू गर्छौँ। सस्टेनेबल गोलको 9 नम्बर बुँदाले इन्डस्ट्रीको इनोभेसनमा इन्फ्रास्ट्रक्चरको सेफ्टीको कुरा गर्छ। यस्तै गरी 13ले क्लाइमेट चेन्जको कुरा गर्छ, एसडिजी गोलको 11ले सस्टेनेबल सिटिजहरूको कुरा गर्छ। यी सबै कुराहरूमा सहर होस्, बस्ती होस् अथवा हाम्रो क्लाइमेट चेन्जका कुराहरू गर्दाखेरि हामी हिमालसँग रहेर कुरा गर्नुपर्छ। हामी यसमा धेरै कम मात्रामा अध्ययनहरू गरिरहेका छौँ र यी हाम्रा सरहरूका अध्ययन जुन अब भनौँ न बिजिसी इन्जिनियरिङ गरिरहेको छ, ती अध्ययनले हामीलाई पनि यो देशमा यसको बारेमा अध्ययन गर्न अझ प्रेरित गर्छ भन्ने मलाई लाग्दछ। र यहाँ हामीसँग डिजास्टर छ, यसलाई रिस्कलाई म्यानेज गर्नु छ, रिस्कलाई व्यवस्थापन गर्नु छ र रिस्क सेयरिङ पनि गर्नु छ। यी कुराहरू पनि उहाँको रिपोर्टमा आउँछ भन्ने मैले थाहा बुझेको छु र यी कुराहरूलाई हामी पछि बुझ्दै गरौँला। र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, तपाईँहरूलाई आफ्नो भनौँ न समयमा इन पर्सन आएर सुनिदिनु भयो, अनलाइन सुनिदिनेहरू सम्पूर्ण साथीहरू लगायत हाम्रो केशव सरलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सकिएको निवेदन गर्दछु। हस्त नमस्कार, धन्यवाद।